आर्टिस्टहरू राखेर फिल्म बनाउन हामीलाई पनि गाह्रो पर्छ होला। यो अनुपातले हाम्रो फिल्मले 100 डेज मनाउला कि भन्ने आशा चाहिँ गरेको थिएँ, किनकि मैले उद्देश्य लिनु उडी चन्द्र छुनु मेरो उद्देश्य चाहिँ त्यो थियो। तैपनि 51 डेज हाम्रो विभिन्न मिश्रित प्रतिक्रियाको बावजुद पनि हाम्रो 51 डेज मनाउन सफल भयो। सर्वप्रथम सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै मेरी मेरी धन्यवाद दिन चाहन्छु।
मिश्रित प्रतिक्रिया आउँदाखेरि चाहिँ निर्देशकज्यूलाई कतिको डर लाग्यो? भर्खर मुभी रिलिज हुँदा?
अब तपाईँको इक्जाम दिइसकेपछि सधैँ डर त लागिहाल्छ अभियसली होइन, तर तपाईँको यतिसम्म चाहिँ क्वालिफाई हुन्छौँ भन्ने चाहिँ हामीलाई पहिल्यै थियो। फरक यति हो कि हामीले तपाईँको नयाँ एक्सपेरिमेन्ट गरेका थियौँ, एउटा स्टेजको चिजलाई सिनेमेटिक फर्ममा ढाल्न खोजेका थियौँ होइन, जुन कुराहरू कतिलाई मन परेन होइन, कतिले सुझावहरू दिनुभयो, सल्लाह दिनुभयो, तर डर चाहिँ अभियसली लागिहाल्छ।
हास्य प्रधान चलचित्रबाट डेब्यु गर्छु भन्ने थियो पहिलेबाट?
मेरो चाहिँ त्यही नै थियो अब, किनभने हाम्रो तपाईँको वरिपरिको सराउन्डिङ्सहरू नै त्यही छ होइन, अनि त्यो हिसाबले हजुर।
आफ्नै बुवा यति हँसाउने होइन,
म हँसाउने कलाकार होइन त, ल ठिक,
अलिकति रिजर्भ देखिनुहुन्छ नि तपाईँ चाहिँ, हेर्दा र भित्र चाहिँ
होइन यसो
यो आमा गोताको पऱ्यो नि त।
फरक हो।
म सायद पर्दा पछाडि बसेर काम गर्ने भएर होला सायद त्यस्तो देखिएको छु।
पर्सनल कतिको मजाक गर्नुहुन्छ, कति रमाइलो हुन्छ सर?
मसँग चाहिँ अलिक कम गर्छ, परिवारहरूमा त रमाइलो गर्छ, साथीभाइहरूमा अझ बढी रमाइलो गर्छ। हाम्रो परिवार सिरियस बोलाएर एकदमै त्यो पुरा त्यो हुन्छ नि, त्यो एकदमै एक्लोपनमा बस्ने खालको चाहिँ कोही पनि छैन। जेठो छोरा छोरी, छोरी अझ बढी कमेडी गर्नुपर्ने, जो गर्नुपर्ने, ठट्टा गर्नुपर्ने, त्यो पनि छोरो अझ बढी जो, यो त हाम्रो फ्यामिली नै अब त्यो वातावरण त्यसरी बनेको छ। हाम्रो अरू अरू दाजुभाइहरू पनि सबै त्यस्तै छ, ठट्टा गर्नुपर्ने, जोक गर्नुपर्ने, परिवारमा एकले अर्कालाई हल्का साटो हान्नुपर्ने, लुगाको विषयमा, खानाको विषयमा, बोलीको विषयमा, त्यो टाइपको चाहिँ एउटा छ हामीमा।
अबको प्रोजेक्टको बारेमा के सोच्नु भएको छ?
हाम्रो प्रोजेक्ट डेफिनेटली गर्छौँ होइन, गर्छौँ। अहिले तत्काल होइन, मेरो विचारले 7-8 महिना जति लाग्ला। अब अहिले यो प्रेसका साथीहरूले, प्रेस मिडियाका साथीहरूको रिभ्यूलाई त्यसलाई आत्मसात गर्दै कुन कन्टेन्टमा जाने त, कन्टेन्ट त एउटा लिनु पऱ्यो बजारमा। फेरि हाम्रो त्यहाँ के छ भने बजारमा चलेको भन्दा डिफ्रेन्ट खालको गरौँ भन्ने एउटा सोच हो। हामीले एउटा स्टेजलाई, स्टेज ड्रामा पर्फर्मलाई चाहिँ यो ठुलो पर्दामा हामीले ढालेका हौँ। त्यसमा केही प्रतिशत चाहिँ हामी सक्सेस छौँ, त्यहाँ हामी स्वीकार्छौँ पनि। तर अब 100% त्यो जिरो लेभलको चाहिँ भएन। दर्शकहरूले आशीर्वाद आजका दिनसम्म पनि 11वटा के अरे 9वटा हलमा चलिरहेछ होइन। आज 52 दिन हो, 52 दिनको दिन पनि 11वटा हलमा चलिरहेछ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा अझ बढी दर्शकहरूको मन जित्न सक्ने र रिभ्यू लेख्नलाई पनि एकचोटि पहिलाभन्दा त राम्रो गरे है भन्ने कोसिस गर्ने हो, हामीले कोसिस गर्छौँ। त्यो रिभ्यू लेख्ने भाइहरूको त्यो शब्द र त्यो भनाइ र त्यो खस्काचालाई हामीले चाहिँ मूल मन्त्र र आशीर्वादको रूपमा लिएको छौँ।
कुन कुन हलमा चलिरहेछ? धेरैजना दर्शकहरूलाई चाहिँ क्युरियोसिटी छ कि बेसी
अहिले गोपीमा 400, गुणमा 300 र अष्टनारायणमा 100 चलिरहेको छ र अर्को दुईवटा हल पुष्पाञ्जली र अर्को हलमा पनि चलिरहेको छ। हिजोबाट फेरि अर्को 200 थप्यो, त्यो त्यहाँ चाहिँ 51 दिन होइन, त्यो चाहिँ अब कमर्सियल यो हिटको बेनिफिट लिनु खोज्या होला।
निर्देशकज्यूले आफ्नो चलचित्र कति पटक हेर्नुभयो?
कति कति
उसले त हजारौँबाट अब एडिटिङ उसले गरे, मिक्सिङ उसले गरे, कलर कम्बिनेसन उसले गरे। अब
त्यसले हेर्दा
पर्दा अगाडि आउने रहर छ कि छैन तपाईँलाई?
होइन, अब त्यसरी अभिनय नै गर्छु भनेर आउनु हुने छैन, तर मेरो सुरुवाती दिनहरूमा म अभिनय नै गरेर आएको हुँ होइन। अब अहिले चाहिँ जस्ट निर्देशनतिरै ध्यान दिन्छु होला।
यसको अभिनय यो घरको, यो म जन्मिया घर हो होइन, यो घरको अगाडिपट्टि हरिवंश एउटा गाना छ नि, हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो साटिनमा त्यो लाल पूजा गर्ने, त्यो जग्गा नाप्ने सिमी सबैले गरे हो।
सानैदेखि ट्यालेन्ट।
बाबु भाइ I love you.
सबैजना आउनु भएको छ तपाईँहरूलाई बधाई दिनको लागि।
अब हामी कार्यक्रम पनि सुरु गरौँ।
हुन्छ, तपाईँको आदरणीय पूजनीय ढोगनीय तपाईँले भन्दै आइरहनु भएको वर्ष होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि त यी आदरणीय पूजनीय ढोगिने दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई यो शिरलाई चार औँला निहुराएर नमन गर्न चाहन्छु। तपाईँहरूकै कारणले 51 दिन भयो। कुनै पैसा, पावर, गुन्डागर्दी, साथीभाइ, इष्टमित्र, नातेदारले हेर्दै भए होइन, स्वेच्छाले खल्तीको पैसा दिएर गनेर ट्याक्सी, मोटरसाइकल, कार लिएर गएर हेर्दै आज 51 दिन मनाएको हो, मनाउन पुगेको हो। त्यसले गर्दा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद र मिडियाकर्मी साथीहरूलाई, हलवालाहरूलाई, टेलिभिजन, एफएम, पेपर यी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाई।
निर्देशकको खालको प्रतिक्रियाहरू पनि आएको थियो, राम्रो नराम्रो दुवै आएको थियो होइन, तर के कारणले गर्दाखेरि चाहिँ फिल्मले चाहिँ 51 दिन बनायो जस्तो लाग्छ यहाँहरूलाई?
विभिन्न टीका टिप्पणीका साथसाथै दर्शकहरूले एउटा मलाई लाग्छ लेजेन्डहरूलाई एउटा राम्रो रिस्पेक्ट पनि दिनुभयो, साथ माया पनि दिनुभयो, सायद त्यो चिज पनि हो जस्तो लाग्छ। र चलचित्रमा पोजिटिभ नेगेटिभ आउनु भनेको मैले अघि भने नि यो शिक्षा हो, हामी सिक्दै जाने हो। क्रिएटिभमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटा आउनु जरुरी पनि हुन्छ। तपाईँहरूले समीक्षा गर्दाखेरि कतिपय ठाउँमा मेरो पर्सनल उसको पर्सनल गर्दाखेरि चलचित्र गर्दाखेरि त्यो हामीले सिक्ने मौका पाउँछ, सुधार्ने मौका कहाँ पाउँछ त? दर्शकहरूले त आफ्ना मान्छेहरूलाई त त्यतिकै पनि राम्रो लाग्छ कि मेरो फ्यामिलीलाई मैले यही चलचित्र देखाएँ भने अहिलेसम्मको एकदम बेस्ट भनिदिन्छ होइन? तर तपाईँहरूले मजाले यसरी भनिदियो भने हामीले सुधार्ने मौका पाउँछौँ।
ठिक छ, अर्को चलचित्र राम्रो देखियोस्, फेरि तपाईँहरूको अर्को चलचित्र 51 दिन बनाउन सफल होस्, के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
हस्, thank you.
हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म आँचल शर्मा। त्यही नै हो, एकदम माया साथ दिएर दाल भातलाई 51 दिनसम्म लिएर आइदिनु भएको छ। यहाँ यो सेलिब्रेसनमा हामी मात्र होइन, हामी सँगसँगै तपाईँहरू पनि खुसी हुनुहुन्छ।
Yes, thanks for great photograph.
Thank you.
र हार्दिक अभिवादन र यहाँहरूलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। दाल भात तरकारी चलचित्र आज 51 दिनको यात्रामा छ र 100मा 51 घटायो भनेदेखि 49 बाँकी रहन्छ। अर्कोपल्ट 51 खुसी र 49 हामी आलोचना सुन्ने कोसिस गर्दछौँ। यसपालि 51% आलोचना भयो र 49% खुसी पायौँ हामीले। र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। तर चलचित्र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, स्वाट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ। तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउने कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ। तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी, एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नु भएको छ। तर निरुताजीले उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ। र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरिकन टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो। किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्री आमा साह्रै बाटी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेको छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा शत्रु गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यहीँ आयोजना गरेको थियौँ।
र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ। तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउन पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँलाइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ। र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।